जस्तो र एउटा रमणीय स्थल जस्तो बनाएर केही बोल्न नजान्ने आमा दिदीबहिनीहरूलाई बोल्न यहाँसम्म गोठाटारदेखि यहाँसम्म आएर 10 दिनसम्म आफूले प्रयास गरेर जुन प्रशिक्षण दिनुभएको छ, विशेष धन्यवाद चाहिँ प्रशिक्षकजीलाई नै हो। र उहाँको विशेष धन्यवाद हुँदाहुँदै नै यहाँहरू उपस्थित नभइदिनु भएको भए, यहाँहरू सबै आमा दिदीबहिनीहरूको इच्छा शक्ति नभइदिएको भए उहाँले कराइराखेर एक्लै बोलेर यो तालिम सम्पन्न हुन्थ्यो र हुँदैन थियो। त्यसैले सबैभन्दा मुरी मुरी धन्यवाद चाहिँ यहाँ उपस्थित आमा दिदीबहिनीहरूलाई। हामीले चुलो र चौकोमा मात्र नबस्नु अघि नै आइसक्यो र महिलाले गर्न नसक्ने काम धेरै छन् भन्थे पहिला, अहिले केही पनि रहेनछ। त्यतातिर सोचौँ है, महिलाले गर्न नसक्ने काम केही छ त? हेर्नुहोस्, एउटा पुरुषले भारी बोक्न अथवा खेतै खन्न गयो भने के गर्छ भने एउटा कोदाली बोकेर जान्छ हो, अथवा एउटा कोदालो बोकेर जान्छ। तर महिलाले जानुपर्दा के हुन्छ आमालाई थाहा छ? बच्चा च्याँ च्याँ हुन्छ, त्यो डोकोमा खाजा, त्यसमा पानी, त्यसमा कोदालो, त्यसमा बिउ बिजन के छ, अनि त्यसपछि त्यो नानी च्यापेर अझ दुईवटा तिनवटा भए त डोकोमाथि काँधमाथि राख्यो भने डोराएर पनि, अनि अगाडि यसरी च्यापेर भनेपछि महिलाले बोक्न नसक्ने, महिलाले गर्न नसक्ने काम केही छ? मूल्याङ्कन भएको छैन, मैले अस्ति पनि भनिसकेको छु। महिला धरती हो, महिलाले जे पनि गर्न सक्छ र महिला सृजनशील प्राणी हो र उसको सृजना सुमधुर हुन्छ, रमणीय हुन्छ, शान्त हुन्छ। जुन घरमा महिला शान्त छिन् लक्ष्मीको रूपले, त्यो शान्त घर कस्तो हुन्छ? स्वर्ग हुन्छ। जुन घरमा नारीको वासस्थान हुन्छ त्यो घर स्वर्ग हुन्छ। त्यो मैले भनेको होइन, त्यो पुराणले भनेको हो। भने नारी नभएको घर के हुन्छ थाहा छ? अन्धकार हुन्छ। मैले एउटा प्रसङ्ग जोड्छु। दुईजना मात्र बुढाबुढी रहेछन्, छोराछोरी विदेश गएछन्। बुढो सधैँ टन्न धोकेर आउने, कुस्ती खेल्ने, झगडा गर्ने, नारीको कोमल मन, श्रीमान आउला अनि समयमा खाउँला भन्ने त हुन्छ नै, र कति बेला आउँछ कुर्यो, अनि भरे आयो फेरि पाटोपिट्ट झगडा परिरहँदो रहेछ। तैँले पकाएको खान्न मैले, अब बाटोमा टन्न खाएर आएको हुन्छ, के खान्थ्यो र? अनि नारीलाई नि रिस त उठ्छ नि, तर कति दिन सहने, एक दिन सहन्छ, दुई दिन सहन्छ, तिन दिन सहन्छ, धेरै सहन सक्ने क्षमता हुन्छ र नारी विस्फोटन भएपछि के हुन्छ? त्यो घर फेरि भताभुङ्ग हुन्छ। भने संयमता राख्नुपर्छ नारीले। र के भएछ, सधैँ झगडा सधैँ झगडा, मैले कति सहनु, तर पनि मैले घर धान्नै पर्छ। दिनहरू बित्दै गए, बिहान उठ्यो हिंसा आउँदैन, श्रीमती बिरामी परिछिन्, तर बिरामीको उसलाई वास्ता भएन, उनी ढलिराखिन्। उनलाई पानी चाहिएको थियो होला, उनलाई औषधि मूलो चाहिएको थियो होला, उनलाई टोयलेट जानु मन थियो होला, तर उठ्न सकिनन्। त्यो श्रीमानले हेरेन, उनलाई हेरेन, गयो सुतिरहेछ। हिजो नि मसँग झगडा गरी, उसले मैले गरेँ त पक्कै पनि भन्दैन, हामीले गरेँ नि, हामीले गल्ती गऱ्यौँ भन्दा अर्कैलाई दोष लाउँछौँ हो, तर उसले पनि त्यसै गरेछ। अनि एक दिन अब के भयो, रहँदा बस्दा ऊ त गयो, श्रीमती साह्रै गाह्रो भएको, भोक प्यास तिर्खा भएपछि के हुन्छ, उनी त्यहीँ मरिछिन्, उनको अब सास पनि रहेन। त्यसपछि अब ऊ हल्लिँदै गाली गर्दै बाटैदेखि कराउँदै आयो। आउँदाखेरि यसो हेरेछ, घरमा बत्ती बालेको पनि छैन, घर त उज्यालो पनि छैन, तैपनि सराँदै बत्ती पनि नबाली कहाँसम्म हेपेपछि भित्र पस्यो, भित्र पस्यो, छामछाम छुमछुम गरे, कतै देखेन। फेरि छिमेकी गएर मेरो बुढी कहाँ गएछ, तैँले कहाँ लुकाइस्, त्यही हो स्वभाव, सबैलाई गाली गरेछ। तर छिमेकीले के भयो त, आज त निस्केकै देखेको थिएन, त कहाँ हिँड्छस्, कहाँ कराउँदै आउँछस् भन्दै छिमेकीहरू आए, बत्ती बालेछन्, भित्र पसेको श्रीमतीको लास लडिरहेको। त्यसपछि उसलाई झस्स दिमागमा सम्झना आएछ रे, हे भगवान्, मैले के गल्ती गरेछु, मैले जे गरिनुहुन्थ्यो, गाली गरिनुहुन्थ्यो, झगडा गरिनुहुन्थ्यो, मैले सकै थिएँ, तर पनि श्रीमतीले सकेको थिएँ, उसले भन्न सकेन, सकै थिएँ। सबै बैगुण त थियो, तर मेरो श्रीमतीको एउटै गुण थियो, म जहाँबाट आउँदा पनि साँझमा घरभित्र बस्दा एउटा बत्ती बालेको हुन्थ्यो, मेरो घर छलमल्ल हुन्थ्यो, त्यहाँ लक्ष्मीको बास हुन्थ्यो। भनिसकेपछि मरेपछि पुज्ने समाज हो यो, र मरेपछि मूल्याङ्कन गर्ने समाजमा हामी हुर्केका छौँ। त्यसैले अब मरेपछि नारीलाई पुज्नु होइन, जिउँदो नारी पुज्नुहोस्।
जिउँदो कुमारी पुज्नुहोस् र जिउँदो नारीको अस्मितालाई पूजन गर्नुहोस्, त्यसलाई खेलबाड होइन। त्यसैले हामीले अब सम्झनु पर्ने कुरा एउटा शिक्षा के मिलेको छ भने त्यसमा बत्ती उसको मनमा त रहेछ नि, त्यो घरमा नारी यदि लक्ष्मी थियो भने त्यो घर उज्यालो हुन्थ्यो।
मन परेमा लैजानुहोस्।
अब उसलाई महसुस त त्यति बेला भयो जति बेला श्रीमतीको देहत्याग भइसकेको थियो।
आउनुहोस्, दैनिक रूपमा सञ्चालित घर दैलो सेवा मार्फत मात्र 1550मा जिरा मसिनो चामल किनेर लैजानुहोस्।
भनेपछि मरिसकेपछि गरेको त्यो बिलौना र गरेको प्रशंसाले उपलब्धि पाउँदैन।
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्।
त्यसैले नारीको प्रशंसा गर्नेले जिउँदोमा गर्नुहोस् र नारी र पुरुष फेरि झगडा गर्ने यस्तो गर्ने होइन।
प्रिमियम जिरा मसिनो चामल मात्र 1550मा धमाधम बिक्री भइरहेको छ।
बराबर रथका पाङ्ग्रा पनि बराबर रेसोमा राख्यो भने के हुन्छ, निरन्तर त्यसले सही मार्ग निर्देशन गर्छ, सही बाटो पहिल्याउँछ।
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्। त्यस्तै प्रिमियम जिरा मसिनो चामल मात्र 1600 रुपियाँमा धमाधम बिक्री भइरहेको छ।
एउटा अग्लो एउटा होचो भयो भने के हुन्छ, दुर्घटना हुनसक्छ।
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्।
त्यसैले यो पुरुष प्रधान समाज भए पनि नारीलाई उत्तिकै सम्मान हुनुपर्छ। नारी र पुरुष नभए सृष्टि नै चल्दैन। अब समान रूपमा जानुपर्छ, घरमा उपेक्षा गर्नुपर्छ। नारी अधिकार भनेर पुरुषलाई हेपेर हिँड्यो भने फेरि त्यो घर पनि लथालिङ्ग हुन्छ। हामीले दुवैतर्फी मिलाएर लाग्यौँ भने पक्कै पनि सुमधुर संसारको सिर्जना हुन्छ, देशको मात्रै होइन। र हामीले हातमा हात काँधमा काँध मिलाएर अघि बढ्यौँ भने पक्कै पनि नयाँ सिर्जना हुन्छ, नयाँ उपलब्धि हुन्छ। धेरै बोल्नुभन्दा पनि अघि उहाँ दिदीले भनेको कुरा सुनिरहेको थिएँ, दुर्गन्धी बढ्यो, यहाँ सरसफाइ भएन, केही गरिदिनु पर्यो, पक्कै पनि हो हामीले गरिदिनुपर्छ। तर साथ कस्तो चाहिन्छ भन्नुहोस् त? र त्यहाँ अघि बढेर कुरा आउनुपर्छ। त्यसैले मैले अस्ति नै भनेको थिएँ, अब विकास निर्माणमा र कुनै पनि काममा हामी महिला हौँ, पुरुषले मात्रै गर्नुहुन्छ भने शङ्कर दाइले वा ईश्वर दाइले मात्रै गर्नुहुन्छ भनेर होइन, हामी पनि साथसाथै हिँड्छौँ र यो बाटो बनाउन अथवा यो समाज बनाउन, यो समाज परिवर्तन गर्न लाग्छौँ भनेर लाग्नुभयो भने नगरपालिकामा स्वागत छ यहाँलाई। र मैले बोल्ने ठाउँमा, मैले बोल्ने ठाउँमा र यो समाज मेरो हो, अझै भन्नुपर्दा यो गाउँ पनि मेरो हो। म 27-28 वर्षदेखि यो गाउँको बासिन्दा हो। म बिहे गरेर आउँदाखेरि तपाईँहरू जस्तै 16-17 वर्षकै थिएँ, धेरै ठुलो थिइनँ। मैले झेलेका समस्या, मैले गरेका ती त्याग तपाईँहरूले सम्झिनु भने अहिले आँखाबाट आँसु नआउने सायदै कोही पनि होला। म भित्र पस्दाखेरि मेरो घरको छानो धुरीले उडाएर लगेको थियो भने हावा चलेर केही थिएन, सानो छाप्रो थियो। सङ्घर्ष गर्न जान्नुपर्छ। अरूले ठुलो घर बनायो भने म त्यसको ठुलो घर बनाउँछु भनेर होइन, म स्वाभिमानी हुन्छु, स्वावलम्बी हुन्छु र मेरा सन्तानलाई सही मार्ग निर्देशन गर्छु र मेरो रोजीरोटी चाहिँ म आफै कमाउँछु भनेर लाग्यो भने पक्कै पनि त्यो पुरा हुन्छ, अरूको ईर्ष्या गरेर होइन। र समाज परिवर्तनमा महिला लाग्नै पर्छ। यो दलमा ऊ दलमा होइन, आफूले छानेको, विवेकले छानेको दलमा अघि बढ्नै पर्छ। र यहाँसम्म आइपुग्न मैले नि एउटा दलको हाँगो समाएकै हो। अहिले मैले यो दलको हाँगो समाउँछु, मेरो मात्रै पार्टीको म त्यहाँ भन्दिनँ र पहिला पनि भन्ने थिइनँ। र तपाईँहरू पनि आफ्ना हाँगा समाएर अगाडि बढ्नुभयो भने देशका परिस्थिति या त विश्वकै परिस्थिति अहिले हामीले बुझ्ने भनेको हाम्रो गाउँको, हाम्रो नगरपालिकाको हामी टाढा गइरहनु पर्दैन र चासोको विषय हामीलाई हुनुपर्छ। यो विभिन्न थरीका कुरा आइसकेका छन्, के के चाहिन्छ हामीलाई, के के हुनुपर्छ। बढ्दो जनसङ्ख्या, घना बस्ती, अनि हेर्नुहोस् त वातावरण धमिलिएको, किनभने हामीले डाँडा काँडा भाँच्दै प्लटिङका नाउँमा, हरेक नाउँमा मूलहरू सुकाउँदै, रुखहरू काट्दै आज भीषण गर्मी। त्यति बेला हामी बस्दा जुन म 27 वर्ष अगाडि यहाँ थिएँ, यस्तो गर्मी यहाँ भएको थाहा नै थिएन। अहिले हेर्नुहोस् बाहिर निस्किन सकिँदैन। के को कारणले भने हामीहरूले गरेका संरचनाका कारण। हाम्रा बाआमाले रुख बिरुवा रोपिदिन्थे, हामीले चाहिँ काटेर फ्यालिदिन्छौँ। त्यो परिस्थिति भयो भने हामी भोलिका दिनमा पानी खान नपाउने काकाकुल, हामी मेलम्ची धाउनु पर्थ्यो र हाम्रो मनहरा कलकल बग्थ्यो, खेतमा जाँदा त्यही पानी उभाएर खाने म जिउँदैछु, अहिले मेरो खुट्टामा यत्र फोका उठ्छ भनेपछि त्यो प्रदूषण बनाउने अरू कोही आएको थियो र हामी आफैले हो। त्यसैले नदी नाला संरक्षण, यो नालीको नाममा हामीले बागमती अथवा मनोरमा पक्कै मिसाउनु हुँदैन। हामीले त्यसलाई कसरी रिफाइन गर्ने, रिसाइक्लिङ गर्ने, कुन ठाउँमा त्यसलाई स्टोरेज गर्ने, त्यो ठाउँ चाहिन्छ। र महिला भवन भन्नुभयो, महिला भवन कहाँ बनाउने त? बनाउने पैसा त म हालिदिन्छु, तर ठाउँ त चुज गर्ने तपाईँहरूले हो नि। ठाउँ त आफूले खोज्नु पर्यो, यो ठाउँमा बनाउनु उपयुक्त हुन्छ। हामी मिलेर यति उठाएका छौँ, किनभने त्यो दायित्व 1 रुपियाँ हामीले उठायौँ भने हामीलाई अति धेरै माया हुन्छ, तर अर्काले 1 रुपियाँ दियो भने फुत्त फालिदिन्छौँ, याद गरेको छ। त्यसैले आफ्नो दायित्व बोध गर्नलाई हाम्रो पनि केही इनिसिएसन त्यहाँ परोस्। हाम्रो परिश्रम यति दुःख गरेर कमाएको धन त्यहाँ पऱ्यो भने त्यसको मायाको महत्त्व अर्कै हुन्छ। तर नगरपालिकाले आएर बनाइदिएछ, खै नगरपालिकाले बनाइदियो के भएछ, ढोका भत्किन्छ, त्यहाँ डङ डङ कसैले हान्यो भने हेर्नेवाला छैन। त्यो हामी मानवीय स्वभाव हो।
चामल हेर्नुहोस्, मन परेमा
र त्यहाँ मेरो पैसा परेको छ भने मेरो नि परेछ भनेर पहिला म भन्छु।
आउनुहोस्। दैनिक रूपमा सञ्चालित घर दैलो सेवा मार्फत मात्र 1550मा जिरा मसिनो चामल किनेर लैजानुहोस्।
त्यसैले आफूले पनि उठौँ। अरू कसैले भनेको सुनेको छु, गोठाटार पनि त्यसै बनेको होइन।
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्।
50-50मा 7 करोड छुट्यायौँ हामीले। गोठाटार भने चाहिँ त्यो 7 करोड 50-50मा 50 लाख काम हुन्छ, 55 लाख काम हुन्छ, कोही कोही महिला हुन्छ।
प्रिमियम जिरा मसिनो चामल मात्र 1550मा धमाधम बिक्री भइरहेको छ।
मैले हरेक पटक हाम्रो टोलमा नि आउनुहोस् न, नसके यति 20 भयो भने आउनुहोस् न, हाम्रो टोलमा नि आउनुहोस् न, कोही पनि आइदिनु भएन।
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्। त्यस्तै प्रिमियम जिरा मसिनो चामल मात्र 1600 रुपियाँमा धमाधम बिक्री भइरहेको छ।
म नगरपालिका गएको व्यक्तिलाई भन्छु, व्यक्ति पछि भन्छु, त्यहाँ गोठाटार पहिला पनि विकसित, त्यो सहर हुनु र त्यहाँ विज्ञहरू बस्नुहुन्छ।
आउनुहोस्, चामल हेर्नुहोस्, मन परेमा लैजानुहोस्।
यहाँ चाहिँ तपाईँ हामी जस्तै साझा जीवन भएका मान्छे बस्छौँ र हामीले एक अर्कालाई सहयोग गर्ने भावना जगाउनु पर्ने ठाउँमा एकले अर्कालाई ईर्ष्या गरेर आ त्यही जान्छ, नगरपालिका शङ्कर दाई जानु पनि कति खानु गएको त्यही गरोस्, त्यो चाहिँ कहिले नभनिदिनुहोस्। यदि शङ्कर दाई अघि बढ्नुहुन्छ भने हाम्रा दिदीबहिनीहरू, ईश्वर दाई सबैजना पछि लागेर हामी यति उठौँ, यति यति बन्छ, नगरपालिकाले यति हाल्ने उठिसकेपछि यहाँभन्दा सकिएन, विपन्न वर्ग नै हुनुहुन्छ, नसक्ने हुनुहुन्छ, नसक्नेसँग हामीले उठाउन सकेनौँ भनिसकेपछि नगरपालिका अभिभावकको दिनैपर्छ, त्यो हिसाबले दिन्छ र हामीले पनि त्यही अनुसार अगाडि बढ्नुपर्छ। यहाँलाई स्वागत। भवन बनाउनु पनि त्यसै गरी र ज्येष्ठ नागरिकको पनि पैसा छ। अहिलेसम्म ज्येष्ठ नागरिकहरू हामीलाई यो गर्नु, किनभने अरूले के गर्यो होइन, मैले के गर्न सक्छु, अरूले के दियो होइन, मैले के दिन सक्छु भनेर अगाडि बढ्यो भने यसरी मुठी कसेर दिन्न भन्यो भने यहाँबाट चुइँदो रहेछ गइहाल्छ, लान भन्यो यहाँ त अटिन्छ नि त यसो गरिरहँदा भने अटाउने काम चाहिँ हामीले गरौँ। र नगरपालिकाले दिने काममा नगरपालिकाको मातहतमा त्यो पनि कानुन हुन्छ, नियम हुन्छ, त्यसको पनि सिस्टम हुन्छ। सिस्टमभन्दा बाहिर म पनि जान सक्दिनँ, तपाईँ हामी कोही पनि जान सक्दैनौँ, किनभने कानुनलाई मिच्ने अधिकार त कसैलाई पनि छैन। कानुनको दायरामा एउटा यहाँहरूले पाउने भनेको त अधिकार, नैसर्गिक अधिकार पनि हो। शिक्षा पाउनु, खानेपानी पाउनु, स्वास्थ्यको उपचार पाउनु। र खुसी मान्नुहोस्, आज एउटा बैठक बसेको थियो, लगभग 4 करोड 28 लाख जतिको इक्विपमेन्ट चाहिने रहेछ। हाम्रो त्यो मूलपानी पिएचसीलाई चाहिँ हामीले हस्पिटलको रूपमा विकास गरेर त्यहाँ हस्पिटल 15 शय्याको मात्रै राख्न सकियो भने पनि हाम्रो नगरवासीलाई सुलभ मूल्यमा त्यहाँ चाहिँ हामीले फार्मेसी पनि सुपथ मूल्य, यदि हस्पिटल जान चाहे औषधि नै किन्न चाहनेलाई नि महँगो तिर्न नपरोस्, सुपथ मूल्यमा पाइयोस् भनेर त्यो खालको तयारी गर्दैछौँ। डोनर पनि खोज्दैछौँ। नगरपालिका थेग्न सक्ने स्थिति त अलि नहुँदो रहेछ। फेरि हाम्रो स्वभाव पनि छोराछोरी विदेश पठाउनु पऱ्यो भने नै कर तिर्न जान्छौँ, घर जग्गा बेच्नु पऱ्यो भने त्यहाँ कर तिर्छौँ, त्यसपछि त जाँदैनौँ नि, किन तिर्नु परेछ र, हाम्रो जग्गा यहीँ छ, हाम्रो घर यहीँ छ। त्यो स्वभावले नगरपालिका चल्ने करले नै हो फेरि जसरी कुरा गरे पनि। त्यसैले आफ्नो दायित्व पुरा गर्न नियमित कर तिर्यो भने फाइन पनि लाग्दैन। जसरी पानी बत्तीको पैसा हामी नियमित तिर्छौँ, टेलिफोनको नियमित तिर्छौँ, किनभने त्यहाँ कर लगाउँछ भनेर। यति बुझ्दैनौँ कि नगरपालिकामा त्यो कर त लागेकै हुन्छ र त्यसमा फाइन पनि लागेकै हुन्छ। त्यसैले नियमित तिर्नुभयो भने खेतीयोग्य जमिनलाई हामीले एकदमै न्यून पराना 1 रुपियाँ भनेका छौँ। त्यसले 10 वर्षसम्म खेती गर्छ भने त्यसको चाहिँ जम्मा वार्षिक रोपनीको 16 रुपियाँ तिरे पुग्यो। र आवासीय अब यो सटर हालेको छ, यो चाहिँ व्यावसायिक हुन्छ है, यसको कर छुट्टै छ। अनि घरमा बस्ने बहाल कर छुट्टै छ र व्यावसायिक रूपले चलाउने अथवा पसलको कर छुट्टै छ र गोठाटारलाई छुट्टै छ, यो ठाउँलाई छुट्टै छ। फेरि त्यो क्याटेगोरी हामीले सहरीकरण र सम्पन्न र विपन्न छुट्याएर गरेका छौँ। मर्का पर्न हामीलाई नि मर्का दिनु हुँदैन, किनभने हामी त्यो मर्कामा पर्छौँ। अरूलाई एउटा औँला तिर्सायो भने तिनवटाले हामीलाई नै तैँले पनि केही गर्नुपर्छ है भनेर देखाएको हुन्छ। सधैँ याद गर्नुपर्ने कुरा पनि त्यो हो। त्यसैले यहाँहरूले पछि पर्ने होइन, हरेक कुरामा अगाडि बढ्नै पर्छ। मेरो साथ त सधैँ रहन्छ, मैले सधैँ भन्ने गरेको छु। नहुने र नसक्ने काम चाहिँ मबाट हुँदैन है। फेरि म नगर्ने काम गर्छु कसैलाई पनि भन्दिनँ र मैले बोल्दा पनि यो नहुने काम म गर्छु भनेर बोल्दै बोल्दिनँ। जे हुन्छ यथार्थ जे हो, सानै होस् त्यो गर्न सकिन्छ। ठुलो म आकाशको तारा झारिदिन्छु भने अहिले झार्न सक्छु र सकिँदैन। नगरपालिका सानो नयाँ आय स्रोत छैन, तर सीमित आय स्रोतले नि इच्छा आकाङ्क्षा धेरै छन् हाम्रा, त्यो पुरा गर्नुपर्ने छ।
पहिलो आवश्यकता के हो त्यसलाई हेरेर अहिले हामीले आवश्यकता, पहिलो आवश्यकता ठानेको शिक्षा हो, खानेपानी हो, स्वास्थ्य हो, त्यसलाई नै बढी प्रमोटेड गरेको छ भने बाटोघाटो त सधैँको सबैको उसमा परेको हो, सबैले साथ दियो भने पक्कै बन्छ। र यो ढल बनाउने कुरामा चाहिँ यहाँहरूले यस्तो समस्या पऱ्यो भनेर आफै उपभोक्ता समिति बनाएर त्यसमा नि विशेष महिलाकै पहल होस्, किनभने महिला गइसकेपछि त्यहाँ बोलिसकेपछि एउटा नयाँ सिर्जना हुन्छ र नयाँ वातावरण तयार हुन्छ र त्यहाँ जिम्मेवार हुन्छ। किनभने महिलाहरूले अहिलेसम्म लिन आएका थिएनन्, महिलाको काम पारदर्शी हुन्छ भन्ने सोच छ नि, त्यो सोचलाई तपाईँहरूले मूर्त रूप दिन सक्नुहुन्छ।
हेलो,
यहाँहरू आउनुहोस् र उपभोक्ता समिति बनाएर जुन टोल सुधार समिति छ यसैलाई निरन्तरता दिनुहोस्।
म यहाँ आउँदैछु। घर आउनु लाग्यो हो।
त्यहाँ 10%का कुरा आउँछ, 80%का कुरा आउँछ, त्यो हाम्रो इनिसिएसनभित्र पर्छ नै।
त्यहीँबाट गयो गाडी।
या अहिले यो उद्घोषणमा मिनाजी म सक्दिनँ, अब म त हुँदो रहन्छ, कति गाह्रो भयो भन्नुहुन्थ्यो।
ए एकछिनपछि आउँला नि त।
त्यसरी पछि हट्ने भन्दै गाली गर्दै घरि उसलाई फोन गरेछ, घरि उसलाई, सिस्टममा कर्मचारीले गर्दिन मान्दैन, जनप्रतिनिधिले झट्टै दिइहाल्न भन्छ, तर सिस्टमभन्दा बाहिर जाँदैन कर्मचारी, किनभने 15 वर्षदेखि हाबी भएर बसेको छ।
ए गाडी यहाँ आउँछ भने ल्याइदिए न।
त्यो हाबी भएकोको जुकाले जसरी टाँसिन्छ हाम्रो खुट्टामा, पूर्ण रगत नखाउन्जेल छोड्दैन। हामीले उता ताने उता टाँसिन्छ, उता ताने उता टाँसिन्छ। मैले भन्नु हुने थियो कि नथियो, नगरपालिका त्यसै गरी चलेको छ। त्यस्ता जुकाहरूलाई पन्छाउन हामीलाई समय पक्कै लाग्छ। त्यसैले साथ चाहिँ कसको चाहिन्छ भने फेरि पनि हामीहरूकै हो। यसरी गर्न पाइँदैन। त्यहाँ सोच्नु होला उनीहरूले भन्छन् जनप्रतिनिधिले नदिएको होइन। अहिले एउटा फाइल बबिता रुँदै जानुहुन्छ, यो फाइल मिलेन भने फेरि लेखा सर के यो त सिस्टममा मिलेन, मलाई पनि थाहा हुँदैन। इन्जिनियर जान्छ, यो त एउटा धरको मिलेको छैन, म इन्जिनियर होइन। त्यो भएर हामीले पाइला पाइलामा खबरदारी गर्दै र जनप्रतिनिधिलाई पनि कहिलेकाहीँ गलत बाटो पक्कै हिँडिन्छ। यो सबै कुरा जानेर आएको त म पनि छैन र कोही पनि हुँदैन। र सिक्दै जाने क्रममा यही बोल्ने क्रममा उहाँले भन्नुभयो 10 दिन तालिम, मैले त जम्मा 2 दिन ल्याएको थिएँ, मैले भनेको थिएँ नि, म पनि त्यस्तै काम थिएँ। त्यो 2 दिनको नि मैले 2000 तिर्नु पर्थ्यो, ठुलो प्रशिक्षक हुनुहुन्थ्यो, देख्दै डर लागेको थियो। भनेपछि अहिले त यति सहज मैले त्यो महसुस गरिराखेको थिएँ, कुन बेला दिन सकिन्छ, कसरी दिन सकिन्छ भन्ने मेरो सोचाइमा थिएँ। र यो तालिम लिइसकेपछि तपाईँहरू बोल्न सक्ने हुनुभयो। अब तपाईँहरूले आय आर्जनमूलक तालिमको चाहिँ नगर स्तरीय नै गर्नुपर्छ। टोल टोलमा अहिले दिइरहेको छ, हरेक टोलमा छ, कहीँ जुत्ता बनाउने, कहीँ मोतीमाला बनाउने, कहीँ कुशल बनाउने गरेर दिएको छ। तर त्यो बजेटले उपलब्धि भएन है। किन उपलब्धि भएन भने नगरपालिकाको चाहिँ 1 करोड 27 लाख सिद्धिसकेछ, तर मैले रोजगार बनेर यतिजनाको समूहमा यहाँ आएँ भनेर आएको एउटा रेकर्ड पनि छैन। भनेपछि दुःख त लाग्दो रहेछ फेरि। त्यसैले जे सिक्छौँ उपलब्धिमूलक, यो भाषण कला त सबैलाई सिकाउनुपर्छ, यसको उपलब्धि भने बोल्न जान्ने हो। तर आय आर्जनमूलक सिपमूलक तालिम सिक्दा चाहिँ त्यो सिप सिकेर आफूले केही आय आर्जन गर्नुभयो भने त्यो दिन मात्रै नगरपालिकाको उपलब्धि हुन्छ र तपाईँहरूले तिरेका करका पैसा सही सदुपयोग त्यो दिन हुन्छ, जुन दिन तपाईँको हातमा आफूले कमाएको परिश्रमको फल पैसा हुन्छ। त्यसै गरी सिकिदिनु हुन अहिले फेरि हुँदैछ, यहाँ देवीदिदीले ल्याइसक्नु भएको छ, त्यसमा नि त्यही क्रिस्टल मालाकै आइसकेको छ। यहाँहरूलाई त्यहाँ सिक्न सबैजना अब कति भ्याउनुहुन्छ, त्यो सिकेर यहाँहरूको चाहिँ दिनचर्यामा आफूलाई चाहिएको बखत एउटा त माला आफूले लाउन सक्यो, दोस्रो त्यो बेचेर आय आर्जन पनि हुने खालको छ र त्यो फुर्सदको समयमा पनि गर्न सकिनेछ। यहाँहरूलाई शुभकामना। आगामी दिनमा यहाँले सिक्न चाहेको अब अर्को आर्थिक वर्षमा, यो वर्ष त मिलेन, भाषण कला नि त्यही समूहलाई अर्को नि त्यही समूहलाई भन्लान्, अलिकति अप्ठ्यारो परिस्थिति हुन्छ। त्यसैले अर्को वर्षमा तपाईँहरूले के चाहनुहुन्छ, यहाँको आवश्यकता के हो, र फेरि आवश्यकता मात्र होइन, बजारको माग हेर्नुपर्छ, बजारको माग के हो त्यो सिक्नलाई यहाँले प्रपोजल ल्याउनु भयो भने पक्कै पनि पहिला वडाको है मेरो भन्दा नि बबिताको साथ हुनेछ यहाँहरूलाई, र बबिता आउनुहुनेछ र यहाँले सिक्न पाउनुहुनेछ। धेरै कुरा गर्नुभन्दा नि अब काम गर्ने समय छ, यहाँहरू पक्कै चुरमुराउनु हुनेछ। यो देशलाई अथवा यो नगरपालिकालाई अहिले देशतिर नजाउँ, एउटा छुट्टै प्रदेश जस्तो भइसकेको छ नगरपालिका, होडबाजी चलेको छ। तेरो नगरपालिकाका समृद्ध कि मेरो नगरपालिकाका, तेरा नगरवासी सक्षम कि मेरो नगरवासी, एउटा होड हुँदो रहेछ। तेरो नगरपालिकामा तँलाई उपेक्षा गर्छन्, मलाई त साथ दिएछन् भन्ने निस्किन्छन् कोही भने, कोही चाहिँ मेरो नगरपालिकामा त म अगाडि बढेपछि सबै बढ्छ भन्ने छ। त्यसैले सही काममा सबैजनाले 50जना जनप्रतिनिधिलाई घचाड्दै अघि बढ्नुभयो भने, गलत बाटो हिँड्न लाग्यो भने सही बाटो यो भने तपाईँहरूले देखाउनु भयो भने हामी त्यही बाटो हिँड्नेछौँ र यहाँहरूका आवश्यकता पुरा गर्नेछौँ। अरू धेरै कुरा बोल्नुभन्दा नि अहिलेलाई यति नै होस् त।
वास्तवमा हामी नारीहरू भनेको घर, थर, रहर र सहर परिवर्तन गरेर हामी सिर्जनै सिर्जनाले, प्रेम नै प्रेमले अर्को एउटा नयाँ जीवनलाई रूपान्तरण गर्न सक्ने हामी महिला नारी शक्ति हौँ। त्यसैले हामी कहिले पनि कमजोर छैनौँ, हामी कहिले कमजोर छैन। यहाँले आफूलाई कहिले पनि कमजोरको रूपमा नदेख्नुहोस्, किनभने हामी छोरी भएर आफ्ना भूमिका निर्वाह गर्दा पनि उपयुक्त ढङ्गले हाम्रा भूमिकाहरू निर्वाह गर्छौँ, बुहारी भएर निभाउँदा पनि उपयुक्त ढङ्गले निभाउँछौँ, अनि फेरि हामी आमा बन्छौँ, आमा बनिसकेपछि पनि हामी उपयुक्त ढङ्गले नै हाम्रा भूमिकाहरू निर्वाह गर्छौँ। हामीले हाम्रो जीवनका अनुभवमा एउटा पुस्तक त हाम्रा अनुभवले नै भरिसकेका हुन्छन्। त्यसैले हामी पढेर भन्दा पढेर हाम्रा जीवनहरू धेरै बुझेका हुन्छौँ। र यसमा यहाँलाई अझै अरू पनि के कुरा आग्रह गर्न चाहन्छु भने हामी महिला हौँ, हामी घर धन्दा चुलो चौकोमा मात्र सीमित रहिरहँदा चाहिँ हाम्रा क्षमताहरू भित्रै गुम्सिएर बसेका हुन्छन्। के थाहा भोलि यहीँभित्र कोही राष्ट्रपति पो हुनुहुन्छ कि, के थाहा यहीँभित्र भोलि उपमेयर पो हुनुहुन्छ कि। त्यसकारण हामीले ती क्षमताहरूलाई भित्र चुलो चौकोमा मात्र सीमित गरेर राख्नु हुँदैन। तपाईँहरू सबैमा एक एक किसिमको कला भगवान्ले दिएर पठाएको छ। आज हात खुट्टा नहुने मानिसहरू चाहिँ विश्वमा आफ्ना नामहरू अगाडि राख्न अगाडि छन् भने हामीसँग त हेर्नुहोस् त हात खुट्टा हाम्रा शरीरका सबै अङ्गहरू स्फूर्त छन् भने हामीले पृथ्वीको भार चाहिँ बन्नुहुन्न है। हामी आफ्नो क्षमतालाई पहिचान गर्नुपर्छ। हामीले हाम्रो क्षमतालाई पहिचान गरेर दुई चार पुस्ता यो भित्तामा मेरी हजुरआमा भनेर चिन्न सक्ने चाहिँ हामी नारी शक्ति हुनुपर्छ। तब मात्र हाम्रो नारी शक्तिको चाहिँ समाजमा पहिचान हुन्छ। हामीले हिजो भोग्दै आएको दमन र विभेदको अन्त कतिखेर हुन्छ थाहा छ तपाईँलाई? यसरी आफ्नो क्षमताको विकास गरेर जब तपाईँ आर्थिक रूपमा सबल हुनुहुन्छ तब तपाईँलाई दमन गर्ने तपाईँले चाहिँ घोडा टेकाउन सक्नुहुन्छ। त्यतिखेर आर्थिक रूपमा तपाईँ क्षमताको विकास गर्दै सबल हुनुपर्छ। तसर्थ तपाईँहरू हामी विकट ठाउँमा छौँ, हामी कमजोर छौँ, हामी पढेका छैनौँ, यो केही नभन्नुहोस्। अहिले नपढेका आमाहरूले यहाँ तपाईँहरूलाई देखाइरहनु भएको छ। अस्ति अस्ति तालिमको अवधिभर चाहिँ यहाँ आएर हरेक दिन नछुटाइकन तालिम अवधिभर सिकेर उहाँहरूले यहाँ बोल्नुहुँदा मलाई छक्क लागेको छ कि हामी सबै कुरा चाहिँ विद्यालय गएर औपचारिक शिक्षा मात्रै हाम्रो लागि ठुलो कुरा होइन, हाम्रा ज्ञानका आँखाले के कुरालाई मूल्याङ्कन गर्न सक्छौँ त्यो कुरा पनि ठुलो हुन्छ। त्यसैले म सम्पूर्ण आमा दिदीबहिनी र सबै विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्न चाहन्छु भने हामी हाम्रो जीवनमा सकारात्मक सोचको विकास गरौँ। हामी हाम्रो जीवनमा जीवनशैलीलाई जुन ढङ्गले बिताइरहेका छौँ त्यसमा चाहिँ एउटा हामी पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गरौँ, त्यस पछाडि हाम्रो आफ्नो हामी एक दिन चाहिँ दिनको एक घन्टा चाहिँ हामी आफ्ना लागि बिताउँ। तपाईँले जुन एक घन्टा आफ्ना लागि बिताएर केही सिक्न र केही आफूलाई जागरुक गर्नुहुन्छ त्यही कुरा नै तपाईँको जीवनको नजिकको साथी बन्छ। किनभने छोरो ठुलो हुन्छ, बुहारी लिएर जान्छ, छोरी ठुली हुन्छ, ज्वाइँ लिएर जान्छ, एक समय त तपाईँ एक्लै रहनुहुन्छ, एक्लोपना तपाईँमा भरिन्छ। त्यतिखेरको तपाईँको साथी भनेको त्यही तपाईँको सृजनशीलता हुन्छ। त्यसकारण हामी लिपस्टिक, पाउडर, टिका, चुराले मात्रै सजिने होइन, हामी सिर्जनाले पनि सजिनुपर्छ, हामी क्षमताले पनि सजिनुपर्छ। हामीमा त्यो क्षमताले सजिने को चाहिँ विकास गर्नुपर्छ। आज यसरी नगरपालिकाले यस्ता किसिमका तालिमहरू आयोजना गरिरहेको छ। यो तालिमलाई चाहिँ तपाईँहरूले अवसरको रूपमा लिनुहोस् र आफ्ना क्षमता विकास गर्न पछि नपर्नुहोस्। यो भनेको ठुलो उपलब्धि हो। अहिले स्थानीय तहको यो विकास निर्माणमा यस्ता किसिमका अवसरहरू तपाईँहरूले पाइरहँदा के थाहा भोलि उहाँहरूको कार्यकाल पछाडि तपाईँहरू पनि त्यो प्रतिनिधित्व गर्ने सक्ने एउटा अवस्थामा पुग्न सक्नुहुन्छ। त्यसका लागि आजैदेखि सबल हुन सिक्नुहोस्, एउटा पद तपाईँहरू पनि जिम्मेवारी हिसाबले लिन सिक्नुहोस्, समाजमा आफ्नो भूमिकाहरू खोज्न सिक्नुहोस्। यो समाज भनेको तपाईँ हामी सबैको हो। यो समाजलाई हामीले नेतृत्व गर्ने व्यक्तिको मात्र यो समाज हो भनेर हामी अगाडि लाग्यौँ भने यो समाजलाई हामी बनाउन सक्दैनौँ। यो समाजमा आफ्ना भूमिकाहरू खोज्न सिकौँ, यस्तै क्षमताका विकासका तालिमहरूमा सहभागी हुन सिकौँ, कार्यक्रमहरू सञ्चालन हुँदा जान सिकौँ, त्यहाँबाट नयाँ कुरा लिन सिकौँ र एक अर्काको खुट्टा तान्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गरौँ है। र यो खुट्टा तान्ने प्रवृत्तिमा पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने कोही तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र खुट्टा तान्ने मान्छे आउँदै हुनुहुन्छ भने उहाँलाई वास्ता गर्ने होइन कि तपाईँको लक्ष्य के हो त्यतातिर चाहिँ उन्मुख हुनुहोस्। तपाईँको लक्ष्यमा कसैले बाधा पुर्याउन सक्दैन, मात्र आफ्नो लक्ष्यतिर उन्मुख हुनुहोस्। खुट्टा तान्ने मान्छेहरू जहीँको त्यही हुन्छन्, तपाईँ धेरै अगाडि पुग्नुहुन्छ।
र यो एउटा सकारात्मक सोचको हामीमा विकास गर्दै एउटा सुसज्जित समाज बनाउनेतिर हामी उन्मुख हौँ भन्दै जुन एउटा कार्यक्रम अवधिभर यहाँहरूले हौसलाजनक उपस्थिति जनाइदिनु भयो र एउटा बच्चा जस्तो भएर मैले सिकाएका कुराहरूलाई ग्रहण गरिदिनु भयो, सिकिदिनु भयो र जस्ताको तस्तै मलाई यहाँ प्रस्तुत पनि गरेर देखाइदिनु भयो। त्यस कारणले गर्दा यहाँहरू सबैमा म असाध्यै धेरै खुसी छु र एकचोटि उपस्थित सम्पूर्णलाई धन्यवाद र आभार सहितको सम्मान स्वरूपको ताली बजाइदिनु हुन म उपस्थित सबैमा हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस कार्यक्रम अवधिभर यो घरलाई मन्दिर जस्तो बनाएर सप्ताह लगाए जस्तो बनाइदिएर जुन एउटा व्यवस्थापकीय भूमिका चाहिँ महत्त्वपूर्ण निर्वाह गर्नुभएको छ, नामै पनि पवित्रा छ, मान्छे पनि त्यस्तै पवित्र हुनुहुन्छ, उहाँलाई पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यसै घरका घरधनी शिवराम ढुङ्गानाज्यूलाई पनि म सम्मानको ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी एउटा नेतृत्वको भूमिकामा हामीले हाम्रो उपप्रमुख एउटै संस्कारयुक्त आमा पाएका छौँ। त्यसैले पनि यो उहाँको कार्यकालमै हामीले एउटा संस्कार सिकेर हाम्रो समाजलाई समुन्नत बनाउनुपर्छ, समृद्धिको बाटोतर्फ उन्मुख गराउनुपर्छ। एकचोटि ममतामयी आमा नै भन्छु म उहाँलाई पनि जोरदारको ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यति भन्छु अन्तमा कि मैले सिकाएका कुराहरू चाहिँ सर्टिफिकेटमा मात्रै नराखिदिनुहोस्, आफ्ना जीवनमा पनि लागू गरिदिनुहोस् र अगाडि बढ्नुहोस्। यहाँहरूको अगाडि बढ्नका निमित्त अझै पनि यहाँहरूलाई साथ सहयोग र हौसला चाहिएमा सम्झिनुहोस्। म धेरै टाढाको छुइनँ र ममा त्यस्तो घमण्ड पनि छैन र त्यो घमण्ड यहाँहरूले पनि कहिले काहीँ ठुलो मान्छे हुनुहुन्छ भने कहिले नदेखाउनुहोस्। हाम्रा स्वभावहरू भनेको स्थायी हुन्छ, त्यो स्थायी स्वभावहरूलाई चाहिँ अगाडि उजागर गर्न सिक्नुहोस् र आफ्नो जीवनशैलीलाई राम्रो बनाउनुहोस्। पीर चिन्तामा अल्मलिएर नबस्नुहोस् र त्यसलाई चाहिँ दुःखहरूलाई चाहिँ यसरी तपाईँहरू समाधान गर्नुहोस् ताकि तपाईँको घरमा आउँदा पनि दुःखले झुक्किएर म आएछु भनेर सम्झिन सकोस्। त्यो एउटा तपाईँहरू बन्नुहोस् भन्दै म मेरा भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। र कार्यक्रम अवधिभर, तालिम अवधिभर यहाँहरूलाई सिकाउने क्रममा मैले त्यस्ता कुनै गाली गलोजका शब्दहरू प्रयोग गरेको भए मैतिर फर्काइदिनुहोस् र शिक्षाका कुराहरूलाई, राम्रा कुराहरूलाई ग्रहण गर्नुहोस् भन्दै भन्दै अन्तमा गुलाबको फुल जस्तै हुनु छ मलाई, गुलाबको फुल जस्तै हुनु छ मलाई, घाम पानी आँधी हुरीको के कुरा, काँडा बीच पनि त्यही सुगन्ध छुनु छ मलाई, काँडा बीच पनि त्यही सुगन्ध छुनु छ मलाई। धन्यवाद।
यहाँले निकै सारगर्भित मन्तव्य राखेर जानुभयो। नारी शक्तिहरू कमजोर छैनन्। नारीहरूले के त भन्दा घरबाट बाहिर निस्कनु सक्नुपर्छ र अवसरको सदुपयोग गरेर आफूलाई आत्मनिर्भर बनाउने हो भने नारी शक्ति कहिल्यै पनि कमजोर छैन भनेर एउटा सन्देश दिएर जानुभयो र उहाँको सम्मान स्वरूप आउनुहोस्, उहाँलाई जोरदार तालीले सम्मान गरौँ।
कति ठुला भए दासी बन्छन् तिनै नारी, घाँस काट्ने पानी पँधेरो गर्ने काम गर्ने उनै नारी, भोकाइ होलान् भन्दै पकाइ खुवाउने उनै नारी, बलात्कृत हुन्छन् हेपिन्छन् यहाँ सधैँ यिनै नारी, न त घर न त थर बोकी हिँड्छन् हाम्रा नारी, दुई दुई घरको भाग्य बोकी आउँछिन् यिनै नारी, अँध्यारो घरलाई उज्यालो पार्छिन् यिनै हाम्री नारी। नमस्कार। आजको यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि बिन्दु सिमखडाज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू लगायत आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म इन्दिरा नेपालको तर्फबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन व्यक्त गर्दछु। यस उद्घोषण तालिमले हामीले यस 10 दिनभित्र के कति चाहिँ उपलब्धि गऱ्यौँ त, हामीले कति कुराहरू सिक्यौँ। यो सिकेर अब हामीले के गर्ने त, यसै चुप लगाएर बस्ने त होइन। हामीले अब यो सिकेर यो भरि चाहिँ अब अगाडि गएर माइक समाउन नसक्नेले माइक समाउन सकेका छौँ, केही कुरा थोरै बोल्न सक्नेले धेरै बोल्न सक्ने भएका छौँ। हाम्रो मनभित्र रहेर गुम्सिएर रहेका कुराहरू बाहिर निर्धक्क साथ राख्न सक्ने भएका छौँ। र हामीले हिजो अस्ति पनि हाम्रा आमाहरूले माइक अहिलेसम्म समाएको छैन भन्नु, कतिपय हामीले समाएको पनि थिएन। मैले एक दुई ठाउँ चाहिँ हल्का समाएको चाहिँ थिएँ, तर यति रेगुलर गरेको पनि थिएन। र यो कार्यक्रमले हामीलाई धेरै कुनै पनि ठाउँमा गएर आफ्ना कुराहरू निर्धक्क साथ राख्न सक्ने एउटा विश्वास दिलाएको छ र हाम्रो म्यामले पनि भरपुर सहयोग गर्नुभएछ र सिकाउनु भएको छ। उहाँले एकदम राम्रो तरिकाले सिकाउनु भएको छ। र अब हामीले यस कार्यक्रममा आज समापनको उसमा आइसकेका छौँ। अब हामीलाई सबैभन्दा अब एउटा भवनको पनि हामीलाई खाँचो छ। यहाँ समक्ष भवनको लागि चाहिँ कुरा राख्न चाहन्छु। फेरि आगामी दिनहरूमा हामीले यस घरमा होइन कुनै एउटा भवनमा गर्न पाऊँ, फेरि फेरि कार्यक्रमहरू र अझै अरू धेरै कार्यक्रमहरू आउन्। अब हामीलाई 10 दिनको कार्यक्रमले हामीलाई केही बोल्न, थोरै बोल्न सिकायो। हाम्रा मनका गाँठाहरू दुईटा, त्यो कतिवटा गाँठा एउटा गाँठो फुकेको छ 10 दिनको तालिमले। तर अझै एक महिनाको हुने भने हाम्रो झन् सबै निस्किन्थ्यो होला। हामी अहिले देशमा हत्या, हिंसा, बलात्कार कति घटनाहरू भएका छन्। हामी नारी जता मारिने पनि नारी, यही नारीबाटै जन्म लिएर नारीलाई नै मार्ने, नारीलाई नै बलात्कार गर्ने, हेर्नुहोस् कहाँसम्मको यो छ।
तपाईँहरू महिला हिंसा त्यस्तो केही पीडामा पर्नु भएको छ भने आउनुहोस् नगरपालिकामा। हाम्रो न्यायिक समितिको हाम्रो उपप्रमुखज्यू यहीँ आउनु भएको छ, तपाईँहरूले त्यसको समस्याको समाधान पनि गर्न सक्नुहुनेछ। त्यसै गरी शिक्षातर्फमा साना बालबच्चाहरू कोही पढ्नबाट वञ्चित हुनुहुन्छ भनेदेखि आउनुहोस्, सम्बन्धित निकाय कार्यालयमा आउनुहोस्, हामी त्यसको धेरै सहयोग गर्नेछौँ र त्यो बच्चालाई पढ्ने ठाउँसम्म पुर्याउन सक्नेछौँ। त्यसै गरी हामी महिलाहरू चुलो चौकोमा मात्र सीमित नहौँ।
बाहिर ननिक्लिने महिलाहरू पनि हामी यहाँ आएर बोल्न सक्ने, बाहिर घुम्न सक्ने, कसैले पनि भित्र आफ्नो कुरा गुम्स्याएर राख्ने नगर्नुहोला। बाहिर निक्लेर बोल्न सक्ने, हिँड्न सक्ने गरिदिनु होला सबैले। म एउटा अनुरोध गर्छु, सबैजनाले दिदीबहिनीहरूले कसैले पनि आफ्ना चेलीबेटीलाई भित्र राखेर म यत्तिकै पाल्छु भनेर नसम्झिनु होला। बाहिरतिर निक्लेर घुमेर डुलेर दिनुहोला, मनको कुराहरू पनि खोल्न दिनुहोला। अरू त्यो बाहिरभित्र हिँड्न दिन्न, म भित्रै गर्छु भनेर कुरा नगरिदिनु होला। सबैजनाले त्यो आफ्नो मनको कुरा पोख्न दिनुहोला। अब हाम्रो यो नगरपालिका वडा नम्बर 5बाट हाम्रो उद्घोषण तालिमबाट हामीले धेरै कुराहरू म्यामले हामीलाई सिकाउनु भएको छ। त्यो सिके अनुसार हामीले म्यामलाई धेरै धेरै हामीले बुद्धिवानी सबै स्मार्ट हामीले सोचेका छौँ। म्यामलाई धेरै धेरै सोचेका छौँ। हाम्रो म्यामलाई धेरै मुरी मुरी धन्यवाद दिनुहोला सबैले। तर हाम्रो यति हाम्रो यहाँको उसमा पनि सबैजना आउनु भएको छ। कसैले पनि हाम्रो आमा बाउहरूलाई कसैले पनि हेला नगर्नु होला। त्यस कारण उसमा सबैले जनाले आफ्ना आमा बाउलाई म वृद्धाश्रममा लगेर राख्छु, म धेरै सम्पत्ति कमाउँछु नभनिदिनु होला। त्यसको लागि हामीले धेरै आइमाईहरूलाई पछि पारेर अघि सर्छु भन्ने नसोच्नु होला। हामी पनि कुनै ठाउँमा गएर बोल्न सक्ने भएका छौँ। अब हामी पनि खुट्टा टेकेर यसमा लड्न सक्ने भएका छौँ। हामी गर्न सक्छौँ, किनभने हामीले यो दुःख सुख भोगेर पनि अहिलेसम्म आइरहेका छौँ। म पनि 56 वर्ष लागिसकेँ। पहिला 16 वर्षको उमेरमा मलाई विवाह गरेर दिनुभएको थियो। त्यही भएर मैले पनि अहिलेसम्म दुःख सुख गरेर यो तालिम पनि सञ्चालन गर्न मैले पनि एउटा माइक म पक्रिन नसक्नेले पनि म अहिले पक्रिन सकेर बोल्न सक्ने बनाउनु भयो। त्यही भएर यो उद्घोषण तालिम हामीलाई धेरै गर्व लागेको छ। धेरै हामी हिमालमा पुग्छौँ जस्तो हामीलाई लागेको छ। त्यस भएकोले हामीलाई एउटा म्यामलाई म कति भन्छु, हाम्रो यो बाटो घाटोको लागि यो कोरेन अफिसबाट एकदम दुर्गन्धी फैलिरहेको छ। हामीलाई यो दुर्गन्धी फैलिएको ठाउँमा चाहिँ यहाँ म्यामहरूले सबैजनाले अघि सरेर हामीले यो कसरी हुन्छ रोकथाम गर्नै पर्छ, यो गर्नै पर्छ। हाम्रो यो बाटोको लागि हामीले गर्नै पर्छ। काहीँ कोही सक्नुहुन्न भने हामी महिलाहरू उठेर जान्छौँ। त्यही भएकोले हामीले यो तालिम लिएर हामी पनि गर्न सक्छौँ भनेर भ्याइ नभ्याइ, खाइ नखाइ रात दिन गरेर हामी पनि यहाँ आएर हामी यतिसम्म बोल्न सक्ने पार्नुभयो हाम्रो म्यामले। त्यस्तो भएपछि हामीलाई
यो दुर्गन्धको लागि, यो फैलिएको लागि चाहिँ एकदमसँगले ध्यान दिनु होला। कसैले पनि यहाँ यो हुँदैन नभनिदिनु होला। यो बाटोको लागि चाहिँ सबैजनाले उहाँ आउनु भएको छ, सिमगडा ज्यू हजुर पनि आउनु भएको छ, सुनिदिनु होला। यो हाम्रो एकदमसँगले गाह्रो भएको छ, हामीलाई हिँड्दा पनि हामीले मुख थुनेर हामीले हिँड्नु पर्दछ। त्यही भएकोले हाम्रो बाटोको लागि पनि धेरै राम्रोसितले हामीले पनि बाटोलाई गर्नुपर्ने छ। आमा बाउहरूलाई चाहिँ तपाईँहरूले कसैले पनि म वृद्ध आश्रममा लगेर राख्छु र जनाइको साँचो झिकेर सम्पत्ति खान्छु चाहिँ नभनिदिनु होला है, नभनिदिनु होला कसैले पनि। मेरा भनाइहरू म यत्तिकै राख्दै बिदा हुन्छु। धन्यवाद।
घरका कुराहरू पनि आफ्नो पनि यस्तो समस्या थियो उस्तो समस्या थियो भन्दै क खदेखिको नर्सरी क्लास पढे जत्तिकै भइरहेछ। अहिले चाहिँ नर्सरीमा जब बच्चाहरू जान्छन् नि त्यस्तै भयो। हामीलाई पनि पढ्न चाहिँ पढेको थियौँ, तर पढेर मात्रै हुँदो रहेनछ, सबै कुरामा आफू विज्ञ हुनुपर्दो रहेछ, एकतर्फ मात्रै पढेर हुँदो रहेनछ भन्ने कुराको चाहिँ जानकारी ज्ञान चाहिँ जब म यो 10 दिने उद्घोषण तालिममा उपस्थित भएँ त्यहाँबाट चाहिँ मैले धेरै कुरा थाहा पाएँ र हामीलाई प्रशिक्षण दिन आउनुभएकी प्रशिक्षिका चाहिँ हँसिली फुर्तिली र अत्यन्तै फुर्तिलो स्वभावकी, उहाँलाई हेर्दाखेरि चाहिँ उहाँ कहिले पनि रिसाउनुहुन्न होला, सधैँ यत्तिकै हाँसिरहनुहुन्छ होला जस्तो लाग्छ। आफ्नो अब समस्या आफ्नो व्यथा भनेको त आफ्नो ठाउँमा छँदैछ, भए पनि ती आफ्ना समस्या व्यथालाई चाहिँ भित्र लुकाएर उहाँले बाहिर प्रकट हुँदा चाहिँ सधैँ उहाँ चाहिँ स्वर्गकी अप्सरा जत्तिकै यत्तिकै हँसाएरै राख्न सक्नुहुन्छ जस्तो उहाँमा कला छ। त्यस्तै कला अरू महिलाहरूमा पनि हुन सक्छ, त्यसलाई चाहिँ आफूले पनि प्रयास गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य आफूले छुनुपर्छ र एउटा लक्ष्य लिनुपर्छ। आफू पनि उहाँ त हुनुभयो, म पनि त अलिकति भने पनि त अगाडि बढ्न सक्छु नि भन्ने चाहिँ आफूमा आत्मबल, पहिला आफूलाई आफूले म केही गर्न सक्छु भनेर भन्नुपर्छ अनि अगाडि बढ्नुपर्छ। अगाडि बढ्दाखेरि आफ्ना छर छिमेकी नाता गोता जताबाट भए पनि खुट्टा तान्ने मान्छेहरू चाहिँ जसका जहाँ पनि हुन्छन्, त्यसरी खुट्टा तान्ने मान्छेहरू भए पनि ओहो नि उहाँहरूले खुट्टा तान्नुभयो, अब म केही गर्न सक्दिनँ कि भनेर पछि नहट्नुहोस्, हट्नु पनि हुँदैन। उहाँहरूलाई पछि म गरेर देखाउँछु, उहाँहरू पछि मैले गरेकै काममा उहाँहरू आफै निहुरिएर आउनुहुन्छ, घुँडा टेकेर आउनुहुन्छ भन्ने एउटा आत्मविश्वास बढाएर चाहिँ आफ्नो कार्य।
अगाडि बोल्न सक्छु भन्ने मेरो पनि हिक्मत बढ्दै गएको छ, मेरो पनि आत्मबल बढ्दै गएको छ। यहाँ हामी सबैजना दिदीबहिनीहरू बिच हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। अझ पनि मलाई कुनै दिन एकछिन आए पनि धेरै कुराहरू सिक्न पाइन्छ भन्दै म आधी घन्टा एक घन्टा मात्रै भने पनि यहाँ उपस्थित भएर 2-3 दिन मात्रै सिक्दा पनि धेरै कुरा जाने भन्ने मलाई गौरव लागिरहेको छ। यो दिदीबहिनीको कार्यक्रममा हामी सबैजनाले धेरै कुराहरू सिक्ने मौका हाम्रो प्रशिक्षिका म्यामबाट नै हामीले धेरै कुराहरू सिकेका छौँ।
सबै अङ्ग सकल जन्मिनु नै आफूलाई भाग्यमानी भन्छन्। यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रशिक्षकज्यू, अन्य अतिथिज्यूहरू र यहाँ 10 दिने उद्घोषण तालिम सिकेर बोल्न सक्षम भएर बस्नुभएका मेरा प्यारा महिला दिदीबहिनीहरूमा स्वीकार्नुहोस् म पुण्यवती कोइरालाको नमस्कार। सर्वप्रथम त म यो आयोजक समितिलाई मेरा मनमा लागेका कुराहरू बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र यसै उद्घोषण तालिम समापनमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि धैर्य धारण गरी बसिदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ तिनटै पाटोहरू कमी कमजोरी छैनन्, सबै एउटै एकबद्ध छन्। एउटा त पवित्राजीले तालिम बनाएर ल्याइदिनु भयो, उहाँ एक पाटो हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद। दोस्रो पाटो छ हाम्रो नगरपालिकाका दिदीहरू, उहाँले तालिम पारिदिनु भयो। तेस्रो पाटो छ उहाँहरूले मात्रै तालिम पार्दैन भएन, सिकाउनु भयो हाम्रो प्रशिक्षकज्यूले। हाम्रा पाटाहरू कुनै पनि कमी छैनन् र आएर सिक्दिने महिला दिदीबहिनीहरूको पाटो पनि एकदम बलियो छ हाम्रो। उहाँहरू नआइदिएको भए त सिकाउनुले पनि के सिकाउनु थियो र, होइन र? अब लगभग लगभग सबै कुराहरू म चाहिँ अब यो तालिमभरिका कुराहरूलाई एउटा चाहिँ श्लोक स्वरूप बनाएर ल्याएको छु। मेरो चाहिँ त्यहीँबाट यसको चाहिँ ऊ हुन्छ, के अरे व्याख्या हुन्छ, वर्णन हुन्छ भन्दै म त्यसलाई चाहिँ भन्नको लागि अनुमति लिन चाहन्छु। बिग्रिएर सचिएन, लय छन्द मिलेन भने पनि सच्याएर बुझिदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। 2076 साल जेठ महिना 2 गतेका दिन ल्याए महादेवटोल उपभोक्ता समितिले उद्घोषण तालिम। ल्याए महादेवटोल उपभोक्ता समितिले उद्घोषण तालिम। काठमाडौँ जिल्लाको भौगोलिक हिसाबमा बीचमा 5 नम्बर तालिम हुन गोथली डाँडा मुनि थियो त्यहाँ एक घर। तालिम हुन गोथली डाँडा मुनि थियो त्यहाँ एक घर। जेन्टल थिए तालिम दिने ती निर्मला मिस पनि, त्यस्तै जेन्टल पारे तालिम लिनेलाई आफू जस्तै हुन् भनी। त्यस्तै जेन्टल पारे तालिम लिनेलाई आफू जस्तै हुन् भनी। उद्घोषण मात्र नभई निर्मला म्याडमले स्वास्थ्यका पनि कुरा तालिम लिने दिदीबहिनीहरूलाई सिकाउनु भएको छ पुरा। तालिम लिने दिदीबहिनीहरूलाई सिकाउनु भएको छ पुरा।
यता आउन, यता बस्नु, उभिरहनु।
पहिलो दिन उद्घोषण गर्दा त हात कामे है बेस गरी, बोल्दै जाँदा त दशा दिन गयो हात भए खम्बै सरी। बोल्दै जाँदा त दशा दिन गयो हात भए खम्बै सरी। महिला उद्घोषणमा जनप्रतिनिधिले पार्नुभयो रकम जुन, यो रकम पार्देर हामीलाई आउनुभयो तिर्नै नसक्ने गुण। यो रकम पार्देर हामीलाई आउनुभयो तिर्नै नसक्ने गुण। क्षेत्र नम्बर 2 को वडा नम्बर 5 नगरपालिका भनी यस्ता तालिमहरू पारिदिरहनु बिन्दु दिदीले पनि। यस्ता तालिमहरू पारिदिरहनु बिन्दु दिदीले पनि। कहीँ गए महिला घरमा हप्काउँदै आउँछन् है पुरुष अनि अवसर दे महिला पहाडै बग्दछन् लट्ठी टेकेर पनि। अवसर दे महिला पहाडै बग्दछन् लट्ठी टेकेर पनि। धरती हुन् महिला सहनशीलै हुन् भन्ने सबले जाननु। धरती हुन् महिला सहनशीलै हुन् भन्ने सबले जाननु। यी महिलै नभए पुरुष पनि कहाँ जन्मिन्छन् भन्ठाननु। यी महिलै नभए पुरुष पनि कहाँ जन्मिन्छन् भन्ठाननु। नारीलाई जसले लक्ष्मी सम्झेर सुनिदिन्छन् उनका कुरा, जुन काम आँटे नि जसुकै गए नि हुन्छन् तिनका काम पुरा। जुन काम आँटे नि जसुकै गए नि हुन्छन् तिनका काम पुरा। धन्यवाद। र यस 10 दिनको उद्घोषण तालिममा सरल र सहज तरिकाबाट हामीलाई एकदम यस्तो श्लोक पनि लेख्न सक्ने पारिदिनु हुने मिसलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म लगायत मेरो यो संस्थाबाटै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हाम्रो यो वडा नम्बर 5ले पाएको आमा बिन्दु म्याडमलाई केही चाहिँ माग गर्नु छ भने पोल्टो थाप्नुहोस्। उहाँ हाम्रो घर आँगनमा आउनु भएको छ, उहाँले अवश्य त्यो पोल्टो खाली फर्काउनुहुन्छ। र एक मलाई समयको पालनलाई पनि ख्याल गर्नुपर्नेछ। मेरा साथीहरूले पनि आफ्नो बोल्ने मौका राख्न पाउनुपर्छ। र यस 10 दिनसम्म कुनै केही त्रुटि भए, गल्ती भएको भए त्यसलाई माफ गरिदिनु होला। र आउने दिनहरूमा पनि यस्ता तालिमहरू फेरि अर्को कोर्स पनि आओस् भन्ने आशा गर्दै म यहाँ।
आज मलाई केही भनाइहरू राख्न दिनुभएकोमा, यो राख्ने अवसर दिनुभएकोमा यो आयोजक परिवारलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
नारी शक्ति महान शक्ति, कमजोर नठान साथी। नारी शक्ति महान शक्ति, कमजोर नठानौ साथी। नारी चेतनशील भए मात्र समाज पुग्छ माथि। नारी चेतनशील भए मात्र समाज पुग्छ माथि। क्षमताको विकास गरौँ बुझी मनोभाव। क्षमताको विकास गरौँ बुझी मनोभाव। बोल्ने सिप विकास गरी अघि सरौँ अब। बोल्ने सिप विकास गरी अघि सरौँ अब। यस उद्घोषक तालिमले हामीलाई धेरै ज्ञानको विकास दिएको छ। हामी दुई चारजना मान्छे बसेको ठाउँमा पनि अगाडि गएर आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्न सक्दैनथ्यौँ। हामीलाई यस उद्घोषक तालिमले आज यहाँ आएर दुई चारजना मान्छे बसेको ठाउँमा एउटा थरथरी काम्ने हातहरूलाई माइक समाउन सक्ने क्षमताको विकास पाएका छौँ हामीले। यो तालिम दिनको लागि हामीलाई एकदम हौसलाका साथ यो समूहबाट हामीलाई तालिम ल्याउनका लागि खट्नुभएकी श्री महादेवटोल महिला उपभोक्ता समितिकी अध्यक्ष श्री पवित्रा देवी ढुङ्गानाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम ल्याउनका लागि हामीलाई पहल गरी अघि बढाउने हाम्रा यसै कागेश्वरी मनोहरा नगरपालिकाकी उपमेयर श्री बिन्दु सिंहखडाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै वडाकी वडा सदस्य श्री बबिता दाहाल कोइकेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यहाँ आएर हाम्रो बच्चाहरूलाई जसरी क ख सिकाएर घरको तान्नदेखि लिएर गोलो बनाउनसम्म सिकाउनु हुने हाम्रा प्रशिक्षकलाई त झन् मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी पिछडिएका महिलाहरू एउटा एक शब्द पनि बोल्न हामी सक्दैनथ्यौँ। हामीलाई एउटा क्षमताको विकास वृद्धि गराउनु भएको छ। हामीलाई यो कार्यक्रम ल्याउनका लागि धेरै पहल गरेर, धेरै दुःख पाएर, धेरै खाजा पनि नखाई ग्यास्ट्रिक शुद्ध भयो भन्दै हुनुहुन्छ उहाँले, पवित्रा दिदीले हामीलाई यहाँसम्म बोल्न र यहाँ आएर भाग लिन सफल बनाउनु भएकोमा उहाँलाई त झन् हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीले गरे के नहुने रहेछ भनेर हामीलाई प्रशिक्षकज्यूले दिनुभएको उदाहरणीय एउटा नमुनाको पात्र छ। हामीले चट्टान फोरेर पनि बिरुवा लगाउन सक्ने रहेछौँ भन्ने एउटा ज्ञानको ज्योति पाएका छौँ। हामीले अघि बढेर मात्र हामी सफल हुन्छौँ। एउटा चुलो चौकोमा सीमित भएका नारीहरूले कुनै ठाउँमा गएर आफ्ना मनोभावहरूलाई व्यक्त गर्न सक्नुहुनेछ, अगाडि बढ्नुहोस् भनेर आफ्नो बालबच्चालाई जसरी हामीलाई यहाँ आफ्ना ज्ञानहरू दिएर नरिसाई हाँसिलो मुख गरेर उहाँले नाच गानदेखि आफ्नो यथास्थानमा बसेर संस्कृतिलाई पनि जगाउनुपर्छ, परिवारलाई पनि मान्नुपर्छ, समाजलाई पनि माग्नुपर्छ भन्ने विभिन्न खालका ज्ञान दिनुभएको छ। यो 10 दिने तालिम अवधिभरि हामीले उहाँको हरेक किसिमका ज्ञानवर्धक चिजहरू पाएका छौँ। अब हामीले कुनै कार्यक्रम भयो भने हामीले पनि एउटा समूह सङ्घ संस्थामा बसेका छौँ, कार्यक्रम चलाउन सक्छौँ भन्ने हामीलाई धेरै आशा लागेको छ र गर्ने नै छौँ। उहाँले दिनुभएको सर्टिफिकेट र उहाँले दिनुभएको फर्म्याटलाई हामी तयार गरेर अब भने हामी एउटा लेखेर फर्म्याट तयार गरेरै भए पनि कुनै कार्यक्रम सञ्चालन गर्न सक्छौँ भन्ने नै आशा राखेका छौँ। हामी अब एउटा सबैजना मिलेर हामीलाई एउटा यहाँ आउनुभएको छ हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाकी उपमेयर, उहाँसँग दुःख पोख्न चाहन्छु। हामीलाई यसै गरी बसेर एउटा समूह मिलेर बस्ने एउटा हलको साह्रै खाँचो छ, हामीलाई यो पनि उपलब्ध गराइदिनुहुन्छ कि भन्ने बिन्ती गर्दछु। कार्यक्रम सञ्चालन गर्नलाई हामीलाई साह्रै खाँचो छ। एउटा रुम लिन जाँदा हामीलाई कति आवश्यकता पर्थ्यो होला। आज यहाँ यो घर खाली थियो, पवित्र दिदीको आत्मा पनि पवित्र नै थियो र हामीले यहाँ आएर यसरी घचपच गरेर बिहान 3 घन्टाको टाइम थियो भने हामी 6 घन्टासम्म हाँसेर प्र्याक्टिस गरेर बस्न सफल भएका छौँ। उहाँको आत्मा पवित्र जस्तै छ, उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हामीले कुनै ठाउँमा गएर सङ्घ संस्थाहरूको हामीले कुनै उद्घाटन अथवा कार्यक्रम गर्नलाई एउटा भवन उपलब्ध भयो भने हामीलाई झनै झनै उज्यालो ज्योति छर्थ्यो होला भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
तालिम अवधिभर त राम्रो लाग्यो, एकदम राम्रो। सानो बच्चालाई पढाए चाहिँ पढाउनु भयो हामीलाई। हामीले आजसम्म 66, 67, 67 वर्षको उमेरमा यो माइक समातेर बोल्न अगाडि, यतिको अगाडि बोल्न हामीलाई डर लाग्थ्यो। आजसम्म यो नछोको माइक हामीलाई उहाँले सिकाउनु भयो। हामीलाई कति सानो बच्चालाई चाहिँ गरेर कस्तो माया गरेर नजानेका कुरामा यहाँ भएन उहाँ भएन, यसो भन्नुहोस् उसो भन्नुहोस् भनी भनी हामीलाई बच्चालाई चाहिँ गरेर कस्तो माया गरेर उहाँले हामीलाई यस्तो प्यारो गरेर, साह्रै धेरै प्यारो गरेर यस्तो हामीलाई चिनाएर बोलाएर, हामी पहिले आउँदाखेरि यो थरथर कामेर माइक कसरी समाउनु र कसरी उभिएर बोल्नु, नबोलाइदिएदेखि हुन्थ्यो, हामीलाई बोलाउनुहुन्छ होला भनेर डरले थरथर कामेका थियौँ। अनि हामीले अहिले यो आएर माइक समातेर यति बोल्न पाउँदाखेरि हामीलाई धेरै धेरै खुसी लागेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै धेरै राम्रो गर्नुभयो, धेरै सिकाउनु भयो। हामीले कति जान्यौँ, केही बोल्न नजान्ने, कसैका अगाडि बोल्न नसक्ने, सानै मलाई त 9 वर्षमा बिहा गरेर 14 वर्षमा सबै जेठाजुहरू छुट्टिएर फाल्टै राखिदिनु भएको थियो। त्यस्तो अवस्थामा बसेका मान्छेले, गाउँमा ओखलढुङ्गामा बसेकी मान्छेले यस्तो माइक समातेर यत्रो मान्छेको समूहमा बोल्न सक्ने उहाँले पार्नुभएको मेरो बुइनी जस्तो, मेरो नानी जस्तै छोरीले मलाई प्यारो गरेर आजसम्म यत्रो बोल्नमा मेरो अगाडि राखेर बोल्न सक्ने पार्नुभयो। सबैमा नमस्कार छ मेरो। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछु, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछु। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सृजना मूल हुन् आमा सृष्टिको इतिहासमा। नानी उठ्छ भनी राति अल्प अल्प निदाउने, नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने। धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी, तर जन्म दिने आमा पाइँदैन कसै गरी। नमस्कार।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा म ज्योति अधिकारीको न्यानो अभिवादन सहित नमस्कार। महादेव उद्घोषण उपभोक्ता समितिले आयोजना गरेको यस कार्यक्रम 10 दिनको थियो र हामीले यो 10 दिनमा निकै परिवर्तन महसुस गऱ्यौँ। सुरुमा हामीलाई अब आउनुहोस् आफ्नो परिचय दिनुहोस् न भन्दाखेरि पनि हामी हिचकिचाउने हामी महिला दिदीबहिनीहरू आज अन्तिम दिनमा अब जस तयार भएर एकदमै निर्धक्क भएर हामी बोल्न सक्षम भएका छौँ र यो एकदम ठुलो उपलब्धि हो भन्छु म चाहिँ। Because परिवर्तन भनेको चाहिँ दिनदिनै र निकै मेहनत गरेर गऱ्यो भने सम्भव छ र हामीले 10 दिनसम्म रेस्ट नखाइकन सबैजना मेलमिलाप गरेर दुःख सुख बाँटेर पनि होइन, सिप मात्रै हामीले यहाँ बोल्न मात्रै सिकेनौँ, हामीले धेरै कुरा सिक्यौँ, विज्ञान सिक्यौँ हामीले हाम्रो म्यामबाट, हामीले धेरै अन्य कुराहरू पनि सिक्यौँ र म एकदमै निकै खुसी छु, एकदमै उपलब्धिमूलक भएको मलाई महसुस भएको छ। यस्तो उपलब्धिमूलक कार्यक्रमहरू ल्याउनु भएको छ। हामी यहाँ महिलाहरू सबैजना उपस्थित भएर हामीले केही आर्जन गऱ्यौँ पनि र युवाहरूको लागि पनि यस्तै गरी निकै कार्यक्रमहरू र यस्तो बालबच्चाहरूको लागि पनि कार्यक्रम आयो भने हाम्रो यो नगरपालिका, हाम्रो वार्ड नम्बर 5 पनि एकदम माथि पुग्थ्यो जस्तो मलाई लाग्छ र यस्तो कार्यक्रमहरू चाहिँ निरन्तरता भइरहनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै हो मलाई भन्नु यस्तै। र प्रशिक्षकज्यूलाई पनि म एकदमै मनबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अन्य प्रशिक्षकज्यूहरू आउँदा अब के हुन्थ्यो, हामी खुल्न सक्थ्यौँ सक्दैनथ्यौँ, तर हाम्रो आमा जस्तो भएर, दिदी जस्तो भएर, साथी जस्तो भएर हामीसँग जुन तरिकाले हामीलाई सिकाउनु भएको छ एकदमै खुसी लागेको छ, धन्यवाद भन्न चाहन्छु। र महिला महिला मिलेर परिवर्तन गर्न हामीले सक्नुपर्छ होइन, सबैजना मिलेर हर घर सभ्यता, सम्पन्नता, सक्षमताको शिखरतर्फ अग्रसर होस् र हाम्रो गाउँ, हाम्रो नगरपालिका एक नमुना ठाउँको रूपमा परिचित होस् र यसका लागि सबैजना हामी जनस्तरदेखि जनप्रतिनिधिसम्म नै हातेमालो गर्दै अगाडि बढौँ भन्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। आज यस 10 दिने उद्घोषण तालिमको समापन हुँदैछ। यस 10 दिने तालिम उद्घोषणले हामीलाई धेरै बोल्ने विकास क्षमता वृद्धि गर्नुभएको छ। हाम्रो यस सञ्चालिका हामीलाई शिक्षा दिने यस उद्घोषण तालिमको सञ्चालिका ज्यूलाई प्रशिक्षकज्यूलाई पनि फेरि धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो यस तालिम ल्याउनका लागि खट्नुभएका सभा अध्यक्षज्यू पवित्र अधिकारी ढुङ्गानाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यो तालिम दिनुभएका उपमेयर बिन्दु सिमखडाज्यूलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यसै गरी हाम्रा वडा सदस्य बबिता कुइकेलज्यूलाई पनि हामीलाई सहयोग गरेर यो कार्यक्रमको आवश्यक छ भनेर उहाँले पनि धेरै ठुलो महत्त्व भूमिका गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। हामी अगाडि आएर अहिले आमाले भनिसक्नुभयो, परिचय पनि दिन सक्दैनथ्यौँ। म्यामले अगाडि गएर परिचय दिनुभन्दा पनि लाजले हामी पछाडि हट्थ्यौँ। आज आएर हाम्रो परिचय ढुक्कका साथ दिन सक्ने भएको छौँ हामी। यस तालिममा हाम्रो मिसले धेरै धेरै हामीलाई बच्चा जस्तो गरेर हाम्रो साथी जस्तो बनाएर के गरेर जान्दछन्, कसरी यिनीहरूले सिक्छन् भनेर धेरै भूमिका खेलेर उहाँले हामीलाई यो उद्घोषण तालिम दिनुभएको छ। अनि यसमा हामी अगाडि गएर धेरै कुराहरू बोल्न, सिक्न, भन्न जान्ने भएका छौँ। यो अवधिभर हामीले धेरै कुराहरू सिक्यौँ र अब पनि यस्तै यस्तै कार्यक्रमहरू हाम्रो उसमा भइदिए अझै धेरै जान्ने प्रयास गर्दथ्यौँ। यस्तै गरी हामी समाजमा अगाडि उत्रेर बोल्न नसक्ने, काहीँ गएर केही कार्यक्रम भएको छ भने पनि हामीलाई बोलाउँदा हामी लाज मानेर पछाडि हट्ने गर्दथ्यौँ। अब चाहिँ काहीँ गएर केही कार्यक्रम भएको बेलामा हामी अगाडि गएर बोल्न ढुक्क निर्धक्कका साथ गर्छौँ भन्ने आशाका साथ मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कागेश्वरी मनोहरा नगरपालिका महादेव टोल उद्घोषण उपभोक्ता समिति कागेश्वरी मनोहरा 5 थली। प्रमाणपत्र। कागेश्वरी मनोहरा नगरपालिकाको आर्थिक सहयोगमा महादेव टोल उद्घोषण उपभोक्ता समितिद्वारा महिलाहरूको क्षमता अभिवृद्धि गरी व्यक्तित्व एवं नेतृत्व विकास गराउने उद्देश्यले मिति 2076 जेठ 2 गतेदेखि 2076 जेठ 11 गतेसम्म सञ्चालित उद्घोषण तालिममा सफलतापूर्वक सहभागी हुनुभएकोले तपाईलाई श्री अप्सरा, अब यहाँ नाम भएको पनि भनिदिन्छ है, अप्सरा देवी भट्टराईज्यूलाई बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। समाज विकासमा तपाईँको प्रयास निरन्तर भइरहने विश्वासका साथ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। पवित्र अधिकारी, अध्यक्ष महादेव टोल उद्घोषण उपभोक्ता समिति, बिन्दु पुडासैनी सिमखडा, प्रमुख अतिथि उपप्रमुख कागेश्वरी मनोहरा नगरपालिका, निर्मला सापकोटा सञ्जेल, प्रमुख प्रशिक्षक उद्घोषण तालिम। प्रमाणपत्र प्रदान गरेको मिति 2076 साल 2 महिना 11 गते। सम्पूर्ण महिला तथा सज्जनवृन्द, हामीले तालिम लियौँ 10 दिनसम्म, तर आज हामी तालिमको समापन कार्यक्रममा छौँ र तालिम 10 दिनसम्म लिँदा हामीलाई असाध्यै रमाइलो भयो। हामीलाई प्रशिक्षण दिनुहुने शिक्षिका असाध्यै प्रभावशाली, होनहार, अनुभवी हुनुहुन्थ्यो र उहाँको यो प्रशिक्षणलाई हामीले कहिले पनि बिर्सने छैनौँ र आगामी दिनमा हामीले यस्ता कार्यक्रमहरूको आयोजना गर्नु पर्यो भने हामी उहाँलाई नै सम्झनेछौँ। उहाँलाई हामीले बिदाई गर्न मन त छैन, तर के त भन्दाखेरि प्रकृतिको नियम मिलनपछि बिछोड अवश्य पनि हुन्छ र हामीले उहाँलाई बिदाई गर्नै पर्छ र बिदाईको दिन भएर होला मलाई त्यति खुसी लागेको त छैन र बोल्न पनि त्यति हौसला त छैन, तैपनि मैले मेमलाई सम्झेर एउटा सानो कविता ल्याएको छु, कृपया सुनिदिनु होला। हँसिली र मिजासिली मेम कति ज्ञानी, हँसिली र मिजासिली मेम कति ज्ञानी, उहाँको जस्तो बोली वचन बनाउन सिकौँ हामी, उहाँको जस्तो बोली वचन बनाउन सिकौँ हामी। एकछिन देख्न पाउँदा पनि धेरै खुसी लाग्ने, एकछिन देख्न पाउँदा पनि धेरै खुसी लाग्ने, उहाँले बोल्न थालेपछि अल्छी सबै भाग्ने। संजोगले भेट्न पायौँ मेम हजुरसँग, संजोगले भेट्न पायौँ मेम हजुरसँग, 10 दिनको तालिम पायौँ भएका छौँ दङ्ग, 10 दिनको तालिम पायौँ भएका छौँ दङ्ग। हजुरसँग अझै धेरै बस्न मन थियो, हजुरसँग अझ धेरै बस्न मन थियो, 10 दिने तालिमले आज बिदा दियो, 10 दिने तालिमले आज बिदा दियो। सँगै बस्न नपाए नि मनमा हजुर सधैँ, सँगै बस्न नपाए नि मनमा हजुर सधैँ, मौका मिले हजुरसँग तालिम लिन्छौँ अझै, मौका मिले हजुरसँग तालिम लिन्छौँ अझै। बिछोडाको यो पलमा मन खुसी छैन, बिछोडाको यो पलमा मन खुसी छैन, पर्खी आयोजना गर्नु पर्यो भने हामी उहाँलाई नै सम्झनेछौँ। उहाँलाई हामीले बिदाई गर्न मन त छैन, तर के त भन्दाखेरि प्रकृतिको नियम, मिलनपछि बिछोड अवश्य पनि हुन्छ र हामीले उहाँलाई बिदाई गर्नै पर्छ। र बिदाईको दिन भएर होला मलाई त्यति खुसी लागेको त छैन र बोल्न पनि त्यति हौसला त छैन, तैपनि मैले मेमलाई सम्झेर एउटा सानो कविता ल्याएको छु, कृपया सुनिदिनु होला। हँसिली र मिजासिली मेम कति ज्ञानी, हँसिली र मिजासिली मेम कति ज्ञानी, उहाँको जस्तो बोली वचन बनाउन सिकौँ हामी, उहाँको जस्तो बोली वचन बनाउन सिकौँ हामी। एकछिन देख्न पाउँदा पनि धेरै खुसी लाग्ने, एकछिन देख्न पाउँदा पनि धेरै खुसी लाग्ने, उहाँले बोल्न थालेपछि अल्छी सबै भाग्ने। संजोगले भेट्न पायौँ मेम हजुरसँग, संजोगले भेट्न पायौँ मेम हजुरसँग, 10 दिनको तालिम पायौँ भएका छौँ दङ्ग, 10 दिनको तालिम पायौँ भएका छौँ दङ्ग। हजुरसँग अझै धेरै बस्न मन थियो, हजुरसँग अझ धेरै बस्न मन थियो, 10 दिने तालिमले आज बिदा दियो, 10 दिने तालिमले आज बिदा दियो। सँगै बस्न नपाए नि मनमा हजुर सधैँ, सँगै बस्न नपाए नि मनमा हजुर सधैँ, मौका मिले हजुरसँग तालिम लिन्छौँ अझै, मौका मिले हजुरसँग तालिम लिन्छौँ अझै। बिछोडाको यो पलमा मन खुसी छैन, बिछोडाको यो पलमा मन खुसी छैन, प्रकृतिको नियमलाई तोड्न सकिँदैन। मनुष्यको भेष भए नि आत्मा हजुरको ईश्वर, हामीलाई पनि यस्तै बन्ने ज्ञान दिनुहोस् जगदीश्वर। लेख्ने बानी छ मेरो लेख्न मन लाग्दा, लेख्ने बानी छ मेरो लेख्न मन लाग्दा, फेसबुकमा हेर्नु छु मेमलाई धेरै अत्यास लाग्दा। छुट्ने बेला भयो हाम्रो अब छुट्नुपर्छ, हामी महिला दिदीबहिनी एक हुनुपर्छ, हामी महिला दिदीबहिनी एक हुनुपर्छ। धन्यवाद।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।